कस्तो राम्रो सिजा गाउँ। नेपाली खस भाषाको उद्गम स्थल सिंजा उपत्यकामा एक रात बास बस्ने सौभाग्य मिल्यो। ऐतिहासिक कनका सुन्दरी मन्दिरको दर्शन गर्ने सौभाग्य प्राप्त भयो। त्यसैगरी हिमा नदीमा स्नान पनि मैले गरेँ। हिँड्दै जाँदा जुम्लाको नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा कार्यक्रम रहेछ। विद्यार्थी भाइ बहिनीहरूले न्यानो स्वागत पनि गर्नुभयो। त्यसपछि मलाई छोड्नको लागि माथिसम्म कैयौँ विद्यार्थीहरू स्याउ खाँदै यहाँको ऐतिहासिक पानी घट्टाहरू हेर्दै केही माथिसम्म मलाई छोड्नको लागि जानुभयो। मेरो जीवनको नौलो यात्रा, कर्णाली प्रदेशको यात्रा। बाटोमा बोकी फुलहरू फुलेका छन्, भेडा गोठहरूमा खाजा माग्दै हामी यात्रा गरिरहेका छौँ। यावत सुन्दर दृश्यहरू हेर्दै आज हामी बस्ने होटलमा गइपुगेका छौँ, जहाँ बास मागेर मार्सी धानको भात खाएपछि यस्तो सल्लै सल्लाहले बनाएको यो अति सुन्दर कोठामा आज हामी बास बस्यौँ है। खस राज्यको राजधानी कनका सुन्दरी मन्दिरलाई हेर्नु। हिजो म त्यो घरमा बास बसेको थिएँ। So hello, good morning from Sija उपत्यका, नेपाली भाषाको उद्गम स्थल सिंजा दरबार। सो म यहाँ छु। अब यहाँबाट माथि रारा चाहिँ झन्डै 60 किलोमिटर जति होला। यहाँबाट माथि हिँड्दै जान पनि सकिन्छ अरे, तर हिँड्दै जान गाह्रो हुन्छ। म गाडीहरू रोकेर नै जाने प्रयास गर्छु। सो भर्खरै म यसो फ्रेस भएर अब पारी मन्दिर छ कनका सुन्दरी माई, जो हिजो राति मैले कुरा गरेको थिएँ, जसले त्यो भिडियो हेर्नुभयो तपाईँहरूलाई थाहा छ पक्कै। त्यो मन्दिर दर्शनको लागि जाँदैछु है। यो चाहिँ सिजा भ्याली मेन ठाउँ चाहिँ यो हो। यहाँदेखि तलैसम्म नै हो हुन चाहिँ। म बास बसेको घर ऊ त्यस्तो छ। ल हेर्नु, मन्दिर चाहिँ ऊ माथि छ। यो चाहिँ कनका सुन्दरी माई। सो मैले मन्दिरको दर्शन गरेँ, केही समय यहाँ बिताएँ। यो अद्भुत छ। यहाँ धेरै मन्दिरहरू छन्, भित्रभित्रै कति छन् कति। यता जुम्ला आएको बेला यहाँ आउन नबिर्सनु। यो हिमा नदी माथिबाट बगेर आउँछिन्। यो कुहिरो लागिसकेको रारा, त्यो कुहिरोले ढाकेकै गाउँबाट जाने हो। सो म यहाँबाट हिँडेँ। अब यो चाहिँ सिजा उपत्यका र हाम्रो नेपाली भाषाको उद्गम स्थल पनि हो यो। त्यो हुनाले धेरै ऐतिहासिक र महत्त्वपूर्ण भूमि हो, यहाँ आउन नबिर्सिनु। यो हेर्नु त सिन्जा भ्याली, वा कस्तो सुन्दर देखेको अहिले त। ल म त अब यहाँबाट पारी बास बसेको घरमा गएर त्यहाँबाट खाना खाएर राराको यात्रामा जान्छु। बसिरहँ लाग्नेछ। सबै स्याउका बगैँचाहरू हेर्नु त, पारी सब स्याउ हुन्, कुहिरोले लपक्क लागेको छ। यो चाहिँ सिजा। ल म त मन्दिर दर्शन गरेर आएर खाना पनि खाएँ। अब यहाँबाट जाँदैछु। अब बा दिदी खाना खाँदै हुनुहुन्छ। ल त बा, अब म लागेको, अब बस्यो खाइयो, दुःख नमान्नु होला है त। आमा ल म गएँ है अब। पारी रोटी बनाउँदै हुनुहुन्छ आमा चाहिँ। अब यहाँबाट राराको यात्रा सुरु हुन्छ। कस्तो राम्रो सिजा गाउँ। घरहरू तल छन्। ल म यहाँबाट हिँड्दैछु। गाडीहरू आयो भने गाडी रोकेर यात्रा गर्नुपर्छ। यो हेर्नु त यो गाउँ, यो त अब गजब छ। यहाँ पुराना घर चाहिँ अब बिस्तारै लोप हुने क्रममा छँदैछ। त्यो हेर्नु त कुनै कुनै छ अब थोरै, बाँकी सब नयाँ भने। यो चाहिँ सिजा उपत्यका त्यहाँबाट यता चाहिँ अर्को पर्यो, खोलो बगिरहेको छ फेरि। यता स्याउहरू थुप्रै छन्। सिंजा उपत्यका भइहाल्यो। सो एकदमै सुन्दर छ, झर्लक्क हेर्दा साह्रै गजबै छ। यो पारिदेखि फैलिएको छ। यो चाहिँ हिमा नदी, यो माथि मुगु हुँदै बगेर आउने नदी, एकदम वेगमा आइरहेको, चिसो छ। म यसमा थोरै स्विमिङ गरेर जान्छु माथि भनेर आएको छु। नदी एकदम तेजमा छ, चिसो छ। म चाहिँ यहाँ श्री नेपाल राष्ट्रिय स्कुलमा आएको थिएँ। यहाँबाट रारा हिँड्दै जान लागेको, अब 5 घन्टा जति लाग्छ। सो तपाईँहरू पनि अब उताबाट मुगुबाट जाने एकदमै धेरै लामो छ बाटो, अब भोलि पनि पुगिन्न। त्यो हुनाले म यहाँबाट हिँड्दै जाँदैछु। आज विद्यार्थी यहाँ प्रोग्राममा छन्, हेर्नु त। ल यहाँबाट हेर्दै हेर्दै म रारा जान्छु। ल भाइ बाई बाई। खै मेरो ल। नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको भाइहरूसँग म माथिसम्म जाँदैछु। भाइहरू चाहिँ मलाई छोड्नको लागि माथि जाँदै हुनुहुन्छ। Thank you, जाउँ होइन?
ल
यो चाहिँ फेरि कमेडी हो कि यो टिकटक बनाउँछ नि।
हो र? ल राम, यो खोलाको नाम चाहिँ के?
हो र, छोटी होटी। यो खोलाको नाम चाहिँ खोला।
घट्ट स्याउ।
यो आलु, यो मकै सिमी, आलु मकै सिमी यो।
स्याउ खान पाइन्छ?
यो स्याउ त।
यो खाऊँ न ल,
ल
खानु न त
पाइन्छ?
पाइन्छ पाइन्छ।
पाइन्छ।
ल हेर्नु है।
जुम्लामा फ्री हो क्या स्याउ चाहिँ जति खानु पनि पाइयो।
हो र?
हो सर।
गदा।
वाउ, बवाल छ।
यो गोल्डन स्याउ खाऊ है।
गोल्डन स्याउ हो।
यो गोल्डन स्याउ हो दाजु।
हेर्नु त जुम्ला क्या, हेर्नु है।
ल
तर यति धेरै हामी भइदिएको भए माथि रारा जाने क्या रमाइलो हुन्थ्यो त यहाँ। तर ठिकै छ, अब के जाने भाइ हो?
जाने के अब ऊ भेल त जाँदा हूँ, अब भोलि ढाका खाका बाल्ने भए त हन्टा हूँ रन्किँदा हूँ के चोड्यौ त।
हो त यार, यसरी अँ
अहिले के रारा भ्रमणमा जाने? रारा भ्रमणमा त हिँड्ने नै हो सबजना।
हो त, चल्लिम केटा हो।
गए स्कुलको जान्छ।
ए यो
गोल्डन हो कि अमिलो हो भन्ने हो कि?
मिठो हो। ए गोल्डन भने चक्लेटी स्याउ यही हो।
चक्लेटी हो कि अमिलो हो भन्ने हो कि? अमिलो छ कि चक्लेटी?
आहा,
स्याउ चाहिँ बवाल छ नि फेरि। पाकेको छैन, भर्खरै ऊ भएको।
कलर दिँदैछ।
पाक्यो भने यत्रो यत्रो हुन्छ।
माथि हिँड्ने।
पुरानो घट्टो
ल दादा
यही हो।
हस्
ए हामी जन्मेको घर।
जाँदा कसले
माथिसम्म हुन्छ। भोलि पर्सि शनिबारको दिन हामी सब लेकमा जान्छन् कि
सब रारा जान्छन्।
रारा भन्नाले नि लेकतिर रारा देखिने ठाउँतिर जान्छन् कि, यहीँ लेकदेखि रारा देखिन्छ नि।
यो घट्ट भएको ठाउँ हो।
यो ठाउँलाई मतलब
यहाँ पुरानो जुम्लाको घट्ट पनि छ, ल हेरौँ न।
त्यो एक कुराकानी दिनु।
तान्दै कति रुपियाँ पाठी पिसी हुन्छ? यहाँ देखाउँ त, यहाँ रारा जाने भए रारा।
इनाम।
यहाँ तल भट्टाको चल्ने अर्को हुन्छ कि भित्र यहाँ तल तल हुन्छ।
हजुर। तल तल गुफा हुन्छ।
निकालेर
एकचोटि तान्नु त यो फेरि।
एक सुट्टा तान न।
अलिक उतैबाट तान्नु, धुवा निकाल्छ। आयो आयो आयो, ल फेरि तान्नु।
आयो आयो।
तान्न तपाईँ पनि।
ल अब हामी यहाँबाट जान्छौँ। सो हुन्छ बा, बस्यौँ है।
बनाएको मान्छेहरू मिलेर अनि त्यो आफै उ गर्ने कि के अरे त्यो आफै पैसा नतिरेर है, आफ्नो भन्नाले त्यो मिलेर के ग्रुप ग्रुप मिलेर बनाएको, पैसा नतिरेर पालै पालो आफै।
किस्ने आफ्नो
अब हामी पनि
मेमोरीहरू चाहिँ बनाउनु कि स्कुल लाइफ फेरि आउँदैन होइन, यसरी घुम्न त्यो निलो ड्रेस लगाएर पाइँदैन क्या। त्यो हुनाले सब काम गर्नु मस्तसँग, मेमोरीहरू दामी बनाउनु। बाँकी मेरो भिडियो हेर्ने हो केटा, बाई बाई।
Bye bye.
ल एकदमै याद आउने केटाहरू, मलाई छोड्न एकदमै तलदेखि आउनु, अब thank you. अब घुम्न आउनु तिमीहरू पनि होइन, घुम्न चाहिँ नबिर्सेनु।
ओके, घुम्न बिर्सिँदैन।
त्यहाँ सबजनाले मोबाइल चलाउँछ होइन, फेसबुक त चलाउँछ नि, फेसबुकमा हामी साथी बनाउँला अनि बाँकी सँगै घुम्ने अब होइन।
ओके, ल बाई बाई।
ल बाई बाई यार। ल
ल पढ्न।
पारी पानी आएर हेर्नु त। अनि ल गुरु के छ हौ खबर, कहाँ तपाईँ घर यतै?
पानी पर्यो त अनि।
यतै हो।
यहाँ त पानी परेर हामीले यस्तो परामा पो ओत्तिँदैछौँ। अब यस्तै छ हेर्नु, चिसो अलि हुन पो थाल्यो पानी। अब एकछिन 10 कहाँ रारा पुग्ने नि, जहाँ रात पर्छ त्यहीँ बस्ने नि।
अनि आज रारा पुग्नुहुन्छ त?
यो पारी देखिएको चाहिँ जुम्लाकै कुन गाउँ हो। म यहाँ मन्दिरनिर आइपुगेको छु। अब समस्या के पर्यो भने जो विद्यार्थी भाइहरू मलाई छोड्न आएका थिए उहाँमध्ये एउटा भाइले चाहिँ मलाई मोबाइल दिएर तपाईँ यहीँ बस्नु दाइ, म तल झोला ल्याएर आउँछु, सँगै रारा घुम्न जाने भनेर भनेपछि म यहाँ उसको फोन समातेर कुरिरहेको छु। अब न त अब यहाँ कुरेको 1 घन्टा भयो। त्यो उसको स्कुल चाहिँ यो हरियो हो होइन, यो यहाँभन्दा तल, त्यहाँबाट आउन नै टाइम लाग्छ। अब 1 घन्टा भइसक्यो, त्यो भाइ पनि आउँदैन। अब मोबाइल फेरि यहाँ छ, नम्बर जानु भएको छ। अब यात्रा त यस्तो पो छ त हो। यहाँ अनि पुरानो मन्दिर रहेछ, धाराहरू छन्। यो पारी पहाड हेर्नु त कस्तो डेन्जर छ। यो माथि चाहिँ पाटनहरू आउँछ, भेडीगोठहरू। भाइले यहाँ गाउँलेले भनेअनुसार चाहिँ त्यही अनुसारै यात्रा हुन्छ। तल भाइ आइपुग्यो होला, ए देख्नुभयो नि। सो अब भाइलाई चाहिँ मसँगै यात्रा गर्ने एकदमै रहर थियो, त्यो हुनाले सो मलाई पनि सहज हुने भयो। दुई भाइ सँगै रारा यात्रा गर्छौँ। बाटो अप्ठ्यारो पनि छ, माथि भालु लाग्छ भन्दो रहेछन् यताको मान्छेहरूले, लाग्छ कि लाग्दैन त्यो त मलाई पनि थाहा छैन। यो चाहिँ यहाँको जलविद्युत धेरै पुरानो, अहिले बन्द भएर रहेछ। ऊ पारी हेर्नु त कस्तो छ यार। ल अब चाहिँ हाम्रो यात्रा, उसलाई गर्मी भएछ हेर्नु त, यहाँ लुगा खोलिरहेछ है। अब उकालो छ नि त बाटो। दाजुभाइ यात्रा गर्दैछौँ। सो बाटो यस्तै छ, कठिनाइपूर्ण छ। अब भाइ अनि आतुर छ होइन रारा जान? ल अब यहाँबाट रारा है त, अब झोला त्यस्तो छ पारे। यहाँनिर हेर्नु त, यो रुखको फेदमा दाल, यहाँको चामल चढाइएको छ। यो हाम्रो वनतिर पनि यस्तो चलन हुन्छ। उब्जाउ भएको सबैभन्दा पहिला भगवान्लाई सम्झेको हेर्नु त। यो चाहिँ हेर्नु त यार, यो त कश्मीर जस्तो पो छ त हो। हामी चाहिँ यहाँ पाटनमा आइपुगेका छौँ। यो ठुलो चौर छ अनि यहाँ नदी हेर्नु त कस्तो दामी भएर बगिरहेको छ यार। यस्तो ठाउँ घुम्दै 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 हामी रारा पुग्दैछौँ।
डल्दिम।
घुमा त। भेडीगोठमा आएको छौँ। यो अब रारा यात्रामा यहाँ सोलर नमस्कार। ओहो, भेडा गोठालो। भेडा कता गए?
भेडा माथि लगे।
कहाँ? आज आउन्न?
चराउन लगे।
आउँदैन आज?
पछि आउँछ होला।
साँझ? ओहो, ल हेर्नु त, यहाँ एकछिन थकाइ मारेर बस्यौँ है।
ल।
ल। के पाक्दैछ हौ गुरु?
रोटी बनाए हुन्।
ओहो, भेडा अनि प्याका त छैनन्? भेडा प्याका। गुरुबाललाई कति धन्यवाद। ल, हामी त रोटी खाँदैछौँ यी।
जुम्लाको
जुम्लाको अर्ग्यानिक। यो गहुँ चाहिँ फेरि आजभोलि पाक्दैछ होइन? हेर्नु त, यो अचम्म छ क्या यहाँ त।
रारा कतिखेर पुग्यो होला?
रारा त भोलि।
आज माथि बस्ने हो?
अब कहाँतिर रात पर्छ। माथि गाई चरिरहेछन् फेरि। यो भेगमा नि गाई चरन्छ। यो सबै गाईहरू चाहिँ यहाँ छडुवा लगाइदिएको, पछि असौजतिर आएर आफ्नो गाई चिनेर लैजाने रे। यो त्यस्तो हेर्नु, यता सेताम्मे भेडाको बथान छ हेर्नु। अब यो गहिरोबाट हामी चाहिँ भित्र यसरी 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 रारा चाहिँ भोलि पुग्ने भयो। एकदमै डेन्जर छ बाटो। सो पैदल यात्रा गर्दै गर्दै कहाँसम्म पुगिन्छ हेरौँ। अहिले चाहिँ अब 5:30 बज्यो।
चुच्चो माथि।
राराको क्रममा यो चुच्चै चुच्चा भएको ढुङ्गाको यो के ठाउँ हो होइन। अब रारा यहाँ माथि गएपछि चाहिँ देखिन्छ भन्ने कुरा आइरहेछ। ऊ पारि कुहिरो लगाएको ठाउँ करिब त्यहाँ 1000 भेडा होला क्या। त्यस्तो सुन्दर छ यो दृश्य। यता यहाँ हेर्नु, यसो ढुङ्गा चाहिँ पुरै ढुङ्गै ढुङ्गा छ जताकतै होइन। ए, बाफ्रे बाफ्रे बाफ्रे। हामी आएको त उता उता कहाँबाट हो। बेला बेला गर्मी हुन्छ हेर्नु, बेला बेला जाडो हुन्छ। जे भए पनि राराको यात्रा एकदमै स्मरणीय छ मलाई त। भाइ माथि घोडा छ ल, अब त घोडा पनि आएछ हो यहाँ त।
छ क्या?
अब माथि जाँदैछौँ हामी। यो जुम गरिदेऊ त यो ढुङ्गालाई। त्यो हेर्नु त, त्यो त अजिबै छ यार। यहाँ ल, अहिले चाहिँ हामी भेडाको बथान भएको ठाउँमा आइपुग्यौँ। यहाँबाट रारा पुग्न अझै टन्नै टाइम लाग्छ। यहाँ भैँसी हेर्नु त, यो चाहिँ रारा जाने बेला जङ्गलको बिचमा अहिले करिब झन्डै झन्डै अब 7 बज्न लाग्यो होइन बाबु कि बजिसक्यो?
7 बजिसक्यो।
7:15 भएछ यार। यस्तो बेला यिनीहरू यहाँ छ, कस्तो टिठ लाग्ने कि, भागेर गयो यार, यत्नै थियो। ए हामी त यसरी घना जङ्गलबाट जाँदैछौँ। त्यो डाँडा पारी चाहिँ रारा, हामी चाहिँ यहाँबाट तल गएर त्यहाँ गाउँ हुँदै यता जानुपर्ने हो। रारा चाहिँ भोलि जाने भयो। अब रात परिसक्यो, धन्न यहाँसम्म चाहिँ आइयो। हेर्नु त्यो जङ्गल चाहिँ एकदमै अँध्यारो, ठुला, यति ठुला रुख चाहिँ हुने रहेछ योमा। अब हाम्रो पालि पछि चाहिँ सायद अब रुखहरू यत्र हुने पनि हराउँछ, यो रुखहरू सकियो भने चाहिँ। यति ठुला रुख त मैले फर्स्ट टाइम देखेको हेर्नु। यो चाहिँ हाम्रो खाना। सो हामी यहाँ होटलमा आएर बसिसकेका छौँ। यात्रा यस्तै छ, एकदम थकित भइरहेछ। भोलि बिहान हामी रारा जान्छौँ। यो चाहिँ हाम्रो राराको अब आइयो। यो काठै काठले बनेको छ कि भाइ, सल्लै सल्लाह हो। बनावट त दामी लाग्यो मलाई त यार, होइन?
साह्रै दामी बनाइएको छ यो त। ठिक छ। ल, कस्तो लाग्यो यात्रा?
खतरा।
यात्रा गजब छ होइन? ल यार, ल गुड नाइट। त्यसो भोलि बिहान नै हामी रारा घुम्न जान्छौँ।